पानीटारको चियाबगान लेख्ने बास गरी,
साँच्चीकै गीत छ यस्तो?
कति बस्नु ए निरीमै अर्काको आश गरी। हामी चाहिँ यतिखेर पानीटारको हरियालीमा छौँ। यो चाहिँ वरिपरि देखिएको सबै चिया बगानहरू, चियाका बोटाहरूले भरिभराउ।
चिया बगान हो। We love चिया, we love Ilam, we love Sangrumba. I love my country Nepal. I love my country Nepal.
Running baby running, तिमीले त्यो होप गरेकै छैनौ कि त्यस्तो दामी छ। हेर त्यहाँ माथि हेर त, माथिलाई पर्यो साङ्ग्रुम्बै डाँडा, साङ्ग्रुम्बै डाँडा, तल पर्यो पुवा बगर, तल पर्यो पुवा बगर।
मैले अभिनय गरेको गीत चाहिँ साङ्रुम्बे डाँडा हो होइन, र यो गीत चाहिँ मेरो आफ्नै पिताश्रीले लेख्नु भएको हो। प्रणाम छ हजुरलाई।
ओके।
यो गीतको चाहिँ सबभन्दा स्टार्टिङमा चाहिँ के भनिन्छ भने, माथिलाई पर्यो साङ्रुम्बे डाँडा, साङ्रुम्बे तलबाट गर्नु चाहिँ साङ्रुम्बे तल पर्यो पुवा बगर, गाइन्छ गीत लाइन्छ प्रीत, लाइन्छ प्रीत, बैसाको हाम्रो रहर।
ओहो।
भएन जाउँ।
ल, साङ्ग्रुम्बा डाँडाको मोडल मेरो छोरी। हामी यतिखेर चाहिँ चिया बगानमा घुमिराखेका छौँ र यहाँ
There were just friends, but friends don't know the way you taste. La, la, la.
लड्यो।
It felt like ooh la la la.
कस्तो दामी क्या बाफ्रे। आज चाहिँ हामी
काटेको रहेछ।
चियाको बोटा, हामी पाइन्टारमा छौँ आज चाहिँ। र पाइन्टारमा यो बनेदेखि चाहिँ पहिलोचोटि हामी जाँदैछौँ है स्टेपमा।
First time, first step, second step, third step, fourth step, fifth step, seven.
wow, साङ्ग्रुम्बाको Panitar छोरी र म छौँ।
Wow, beautiful.
अब माथि हेर छोरी कहाँसम्म।
Wow, eco eco. सुन्नुभयो? आ ए
यो त नाकै ठोकिने रहेछ नि त उकालो त।
त्यस्तो उकालो छैन बाबा, प्लिज। सिँढी पनि हेरौँ है।
सिँढी थिएन भने चाहिँ चढिँदैन।
चढ्दैन चढ्दैन, उति भइसक्यो यति चढ्दै।
कतिवटा सिँढी हो, कतिवटा सिँढी हो थाहा नै छैन।
ए म गन्ती थियो अरू बेला, तर आज गर्नै मन परेन त्यो भएर।
यो साइडमा चाहिँ स्टिलको रड रहेछ।
तपाईँ यो भिडियो मलाई पठाइदिनुहोस् होला,
सासै जलस्तो भयो।
म मेरो मित्रहरूले जेलस पार्छ।
कस्तो नि पाथिभरा चढेको भन्दा हाइट नि।
खै होइन, तर त्यो पाथिभरामा धेरै ठुलो थियो नि, हामीलाई त्यो पुग्नै थियो क्या, त्यही भएर त्यस्तो।
हामी चाहिँ पानीटारमा छौँ। तल ढुम्म लागेको छ, गरिमा आइरहेछ।
हेलो
तिम्रो साथीहरू जेलिस हुने भएन नि, जेलस हुने भयो।
जेलस। अनि बिचराहरू कहिले आइपुग्नै सक्दैन यहाँनिर, अब उनीहरू ठुलो हुनुपर्छ आउनुको लागि।
कस्तो है वरिपरि तुवालो नै त, तुवालो नभएको त कस्तो दामी देखिन्थ्यो नि।
वारी तुवालो पारी तुवालो।
कुन खालको गीत हो त्यो चाहिँ?
हुँदैन तिम्रो साथी। यो बाटो कहाँसम्म छ हामी जाउँ है,
कति राम्रो कुकुर हेर्नु मन नछुनु। It's okay, I want it. यो पक्कै पनि अटोवालाले गर्नु।
हामी आइसक्यौँ होइन। कालो के गरेको कालो? बिचरा लाएर भिजेर। Running baby running. तिमीले त्यो होप गरेको छैनौ कि त्यस्तो दामी छ। हेर त्यहाँ माथि हेर त। ल हामी चाहिँ टपमा आएको छौँ। यहाँबाट वरिपरि चाहिँ कस्तो दामी कुहिरो नआएको भए त कस्तो हुन्थ्यो होला है। Oh my God, drone उडाएर पनि के गर्नु नानी यहाँ त।
पुरो लागेको रहेछ।
यो चाहिँ शङ्ख रहेछ है। ल गरिमा छोरी र म आज घुम्दैछौँ है पानीटारमा। मैले सोचेको पनि थिइनँ कि कति चेन्ज भइसकेछ। यो चाहिँ ऐँसेलु
अहिलेसम्म मैले खाएको छैन बाबा।
खाऊ नि त गएर नि पाकेको छ भने।
होइन, पानी परेको बेला मिठो हुँदैन अरे। बाबा, हजुरलाई कस्तो महसुस भइरहेको छ यहाँ आइपुगेर?
पानीटार चाहिँ म आएको लगभग 12-15 साल जति नै भएछ थिएन नि।
आमामा।
त्यतिखेर यस्तो केही पनि थिएन होइन, यस्तो स्पोटहरू केही पनि थिएन। अहिले त यहाँ हेर न यो शङ्ख होइन, तलबाट मैले सोचेको पनि थिइनँ होइन, सत्य देख्दा कति खुसी लागेको नि। अनि यो चाहिँ पर्यटकीय स्थल बनिसकेको छ पानीटार भनेर चाहिँ सुनेको होइन। धेरै भ्लगरहरूले चाहिँ भिडियो यस्तो गरेर गइसकेको छ। तर आज चाहिँ अब जेठको आधा महिना भइसक्यो, असार लाग्न आँट्यो होइन, त्यही भएर पनि तुवालो मात्रै देखिन्छ, केही देखिँदैन क्या अरू।
किन भन्नुपर्दा अब पानी रेनी सिजन हो नि त। सो
जस यो ठाउँमा चाहिँ जो पनि आउने मान्छेले एकचोटि चाहिँ वाउ भन्छ क्या। जस्तै हामी इलाम भ्युटारमा पनि हिजो जस्तै गयौँ होइन, तर ल इलाम भ्युटारको भन्दा चाहिँ चौगुना ब्युटिफुल प्लेस हो कि। कस्तो जति आएछ दामी है।
ओहो, त्यही छ।
ल तपाईँहरू पनि आउनुहोस्, हामी चाहिँ गाडी साडी घुमिरहेको छौँ।
धन्यवाद। हाई बाबा,
बादल हट्यो भने चाहिँ
छिटो जानुहोस्।
फरक परेको
आफै फोकस हराउँदो रहेछ है। ओइ, झन्डै लडेँ। बाबा।
यो सिँढीमा उक्लिनु जति सजिलो छ, ए अप्ठ्यारो छ, त्यो तिमीले सजिलो भन्छ क्लाइम्ब।
2 डेज छ हामी चाहिँ, 2 डेज।
2 days. Weird. जुबी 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 भन्छ, जुबी जुबी भन्छ, जुबी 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 नाचे त्यो stupid money.
हामी चाहिँ यतिखेर पानीटारको हरियालीमा छौँ। यो चाहिँ वरिपरि देखिएको सबै चिया बगानहरू, चियाको बोटाहरूले भरिभराउ।
चिया बगान हो। We love चिया, we love Ilam, we love Sangrumba. I love my country Nepal. I love my country Nepal.
यस्तो रमणीय ठाउँ छ है। Oh my God.
मलाई नेपाली हुनमा गर्व छ। चिया बगान देख्ने बित्तिकै नेपाली हुनमा गर्व छ, गर्व छ।
माथिलाई पर्यो साङ्ग्रुम्बै डाँडा, साङ्ग्रुम्बै डाँडा, तल पर्यो पुवा बगर, तल पर्यो पुवा बगर।
डाँडा
ए चिया बगान, तिमीले गीतलाई नै रस बनायौ नि त नि।
गाइन्छ गीत लाइन्छ प्रीत, वैशाखको हाम्रो रहर। यस गाइस, तपाईँहरूले माया पिरती वैशाखमा मात्रै लाउन सक्नुहुन्छ, जब बुढेसकाल लाग्छ तब।
ल एकछिन उभ न त, तिमीले त्यो होइन अभिनय गरेको गीतको एक लाइन गाउ त छोरी।
ओके, मैले अभिनय गरेको गीत चाहिँ साङ्रुम्बे डाँडा हो होइन, र यो गीत चाहिँ मेरो आफ्नै पिताश्रीले लेख्नु भएको हो। प्रणाम छ हजुरलाई।
ओके।
यो गीतको चाहिँ सबभन्दा स्टार्टिङमा चाहिँ के भनिन्छ भने, माथिलाई पर्यो साङ्रुम्बे डाँडा, साङ्रुम्बे तलबाट गर्नु चाहिँ साङ्रुम्बे साङ्रुम्बे डाँडा, तल पर्यो पुवा बगर, गाइन्छ गीत लाइन्छ प्रीत, लाइन्छ प्रीत, वैशाखको हाम्रो रहर।
ओहो।
भएन जाउँ।
ल, साङ्ग्रुम्बा डाँडाको मोडल मेरो छोरी। हामी यतिखेर चाहिँ चिया बगानमा घुमिराखेका छौँ र पानीटारमा घुमिरहँदाखेरि यतिखेर लगभग 5 बजीको आसपासमा छौँ साँझमा। हामी घर जान हतारमा पनि छौँ र एकदम तुवालोले केही नदेखेकोले गर्दा एकदम
वारी तुवालो पारी तुवालो, तुवालोले भरिएको हाम्रो गुवालो।
यो गुवा भनेपछि के? ल हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि छिटो हिँड्नुहोस् ल।
Thank you so much for watching our video. We'll see you very soon in the next video.
यतापट्टि चियाबारीको सिनहरू एकचोटि घुमाउनु मन लाग्यो।
Hello everyone, welcome to Nepal.
Okay, यो चाहिँ सुटिङ स्पोटहरू धेरै छन् र यहाँ गाडीमा पनि यसरी यो ठाउँमा हेर्न आउनेहरू थुप्रै हुँदो रहेछ।
जानुहोस् न त, अगाडि गएर भन्नुहोस्।
नो कम
Hello everyone, welcome to Nepal.
खिच्नु न है उहाँहरू। यसरी चाहिँ गाडी लिएर कोही अटो नै लिएर होइन थुप्रै थुप्रै यहाँ स्पोटमा हाम्रो भनौँ न आउनु हुँदो रहेछ।
ऐसलको बोटमा तारा
यहाँ पानीटार स्पोटमा चाहिँ स्पोटै भन्नु मन लाग्छ होइन, यसको अर्थ के लाग्छ जेसुकै लागोस्, तर यो घुम्ने ठाउँ के मेरो भन्ने मतलब
मेरो मित्रलाई म चिनो लगिदिँदैछु, मित्रलाई म चिनो लगिदिँदैछु।
चिया हो
चियापत्ती कसैको लागि यो ग्रिन टी हो होइन, तर मेरो लागि मात्र चियापत्ती हो।
चियाको। अब त्यता बाटो त होइन नि त।
चियाबारीमा
अब छोरी लु, अब खेल्नु हुँदैन ल।
आकाशमा उडी हिँड्ने बादललाई
कस्तो मजाको कति राम्रो भ्यू आयो।
मेरो गयो मन, मेरो के पो भन्छ बाबा,
ल यहाँ चाहिँ नि ड्रोन उडाउनु पर्थ्यो नि।
मन मेरो खोइ के चियाबारीमा भन्छ बाबा? उ त्यसो ड्रोन उडाउने ठाउँ।
होइन होइन,
मन मेरो चियाबारीमा, चियाबारीमा, हो चियाबारीमा।
पानीटारको चिया बगान एक दिनैको बास गरी,
साँच्चीकै गीत छ यस्तो?
कति बस्नु ए निरीमै अर्काको आश गरी।
वाउ!
यो चाहिँ देवी गौतम सरले गाउनुभएको क्या छोरी, मङ्गलबारे बजारको।
चिया बगानलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्छ होइन, नत्र भए यस्तो हुन्छ हामी।
बाइक आयो बाइक, कम कम रिसर्ट। हामी उताबाट आएको होइन, अब यता जाने।
हो मतलब के भन्नु खोज्नु?
हामी घरमा हिँडेको क्या अब।
यो घरको बाटो हो? कति आउनुहुन्थ्यो बाबु यो ठाउँ? कति आउनुहुन्थ्यो? ऊ त्यहाँ गर्नु,
त्यहाँ गर्नु
क्याप्चर मात्रै गर्नु सकिन्छ होइन? यसो ड्रोन पाएकोमा कस्तो राम्रो हुन्थ्यो गर्ने हो।
होइन नि, यति नजिक हेर्न पाइन्छ अनि।
एउटा गीत साह्रै गाउन मन लाग्यो कि यसो हेर्दाखेरि।
लगाऊ।
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो।
बाफ्रे, त्यस्तो सिरियसमा है।
यतिखेर हामी पानीटारमा छौँ। यो पानीटारको भूभाग हो जहाँ चाहिँ रमणीय हरेक वारिपारी एउटा ग्रिन भ्याली देख्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पानीटारको चिया बगानमा आउने मित्रहरूलाई यो कुन सिन हो तपाईँहरूलाई थाहा छ। यदि आउनु भएको छैन भने यहाँहरू आउन सक्नुहुन्छ। यहाँ भनेको पिकनिक स्पोटहरू धेरै हुन्थ्यो पहिला, धेरै जसो, र पछाडि भनेको चाहिँ यो डेभलप हुँदै गएर एउटा पर्यटकीय स्थल बनेको छ यो ठाउँ। र तपाईँहरू पनि आउनुहोला, यो ठाउँ धेरै रमणीय स्थल बनेको छ। र यसमा भनेको दिनभर घुम्दाखेरि पनि लगभग यो एरिया सिद्धिँदैन। अहिले भनेको यति धेरै धेरै सिनहरू यहाँ छ होइन, पर्यटक स्थलहरू छ। सबैभन्दा धेरै चाहिँ पिकनिक स्पोटदेखि लिएर यो चाहिँ अहिले चाहिँ फिल्म हरेक म्युजिक भिडियो स्पोट बनेको छ यहाँ होइन। यति धेरै रमणीय स्थल जहाँ चाहिँ इलाम चिया बगान भन्दा पनि म्याक्सिमम् 5 गुणा सौन्दर्य यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँहरू तपाईँहरू पनि यदि आउनुहुन्छ भने यहाँहरूलाई welcome छ भन्न चाहन्छु।
हेलो बाबा,
यो चाहिँ साङ्गरुम्बाको एउटा अंश, साङ्गरुम्बाको सिरान बस्ती भनेको पानीटार थियो कुनै बेला, अहिले भनेको देउमाई नगरपालिकामा परे पनि यो साङ्गरुम्बाको भूभाग हो भन्दा यो जानकारी यहाँहरूलाई दिन चाहेँ। बाँकी म भिडियोहरूमा यहाँहरूलाई म अपलोड गर्दै जानेछु, यहाँहरूले निहाल्दै जानुहोला।
जोडी पान्छी जोडी ढुकुर, जोडी परेवा जोडी परेवा, नछुटिने माया बस्यो।
नमस्कार सम्पूर्णलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। उहाँ चाहिँ एउटा यात्री हुनुहुन्छ जहाँ जो चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँ हुन्छ नि ट्राभल गर्दै बस्नुहुन्छ र उहाँको नाम परिचय सोध्नु पाए चाहिँ अति नै राम्रो हुन्थ्यो होइन। हामी चाहिँ एउटा नयाँ ठाउँमा छौँ र यो ठाउँको नाम चाहिँ पानीटार रहेको छ। यहाँको चिया बगानहरू उत्कृष्ट, आफ्नो दृष्टिकोणको लागि निकै नै धेरै राम्रो खालको छ होइन। अनि उहाँ चाहिँ एउटा गीत गुनगुनाउँदै गइराख्नु भएको छ। मैले चाहिँ कहिले पनि सुनेको थिइनँ, तर सुन्दाखेरि निकै नै मिठो र सुरिलो आवाज लाग्यो। त्यसैले किन हामी उहाँको छेउमा गएर केही प्रश्नहरू राख्दैनौँ है। अह सरजी, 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 ए स्टप स्टप सरजी, हजुर। अनि हजुरको नाम चाहिँ के पर्यो नि?
मेरो नाम
उहाँ सरको चाहिँ अलिकति दिमागी हालत ठिक रहेन रहेछ। ओ my God, म डरा। अब उहाँ चाहिँ एउटा यात्री। Stop, stop. The door, the glory is here and a man is running towards me. And he's running again. Where are you going, Dad?
मित्रहरू, यतिखेर हामीले पानीटारको चिया बगानलाई थिचोलेर हामी यतिखेर साङ्गरुम्बाको फतेजुङको सिनमा आइपुगिसकेका छौँ। हामी यही सिनबाट हामी अर्को भिडियो जोडेर यहाँहरूलाई कन्टिन्यू गराउनेछौँ भन्दै यो भ्लगबाट गरिमा लिङ्गदम, म चारखोले शिशिर लिङ्गदम, हामी बाबा छोरी यहाँहरूसँग बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवारो, यहाँहरूको दिन शुभ रहोस्।